नमस्ते सबैजनालाई, स्वागत छ हाम्रो यस गिफ्ट्स एजुकेसन युट्युब च्यानलमा। म राजेश पौडेल। ल आजको लेक्चर सुरु गरौँ है। आज चाहिँ हामीले अल्टरनेटिभ करेन्टकै हामीले के हेर्छौँ त भन्दाखेरि root mean square value of AC, यसलाई के भन्छ RMS value of AC or effective value of AC। ल यो कुरा बुझ्नुपर्छ कि यो हाम्रो मेन भन्न खोजेको यो रुट मिन स्क्वायरले के भनेको, तर इफेक्टिभ भ्यालु हो के यो है, इफेक्टिभ भ्यालु भन्न खोजेको के यो हाम्रो एसी को इफेक्टिभ भ्यालु के हो त। योभन्दा अगाडि मैले चाहिँ एभरेज भनेर भनेको थिएँ, कसरी कुनै पनि अल्टरनेटिभ करेन्टको कति एभरेज हुन्छ त, करेन्ट कति खासमा कति जान्दो रहेछ अल्टरनेटिभ करेन्टको एभरेज भनेर भनेको थिएँ है। आज चाहिँ मैले चाहिँ इफेक्टिभ भ्यालु है, कसरी यो इफेक्टिभ भ्यालु भयो भन्दाखेरि भन्न सकिन्छ भन्दा मैले यहाँ इक्जाम्पल लिएँ दुईवटा है। सपोज गऱ्यौँ यहाँ एउटा ब्याट्री छ अरे, यो ब्याट्रीमा रेजिस्टर जोडेको छ अरे यहाँ होइन, अनि यहाँ चाहिँ हाम्रो एसी करेन्ट छ अरे है, त्यसमा पनि के छ रेजिस्टेन्ट जोडेको छ। सो एउटै हो, यो रेजिस्टेन्ट र यो रेजिस्टेन्ट के छ एउटै छ। यसले रेजिस्टेन्टको काम के हो, आउने करेन्टलाई ओपोज गर्ने हो कि होइन, भनेको यहाँ पनि त्यही गर्छ यहाँ पनि त्यही गर्छ। ओपोज गर्ने बित्तिकै यहाँ चाहिँ के क्रिएट हुन्छ त, यहाँबाट रेजिस्टेन्टबाट के क्रिएट हुन्छ, हिट क्रिएट हुन्छ। रेजिस्टेन्टबाट के क्रिएट हुन्छ यहाँ हाम्रो हिट, अभियसली हिट क्रिएट हुन्छ है। यो हिटलाई है हामीले के गर्ने हो त भन्दाखेरि कम्पेयर गर्ने हो है। भनेको यहाँको हिट यो भन्दा कति कम छ त, या कति धेरै छ या कति भ्यालु छ यो भन्दा भनेर हामीले के गर्छौँ निकाल्छौँ है। यहाँबाट निस्केको हाम्रो जुन करेन्टको भ्यालु मैले पहिलेबाट भनेको थिएँ, करेन्ट भनेको कति हुन्छ, I is equal to I naught sine omega t हुन्छ भनेको छु मैले है। I not भनेको पिक भ्यालु, ओमेगा टी भनेको त्यसको एङ्गुलर फ्रिक्वेन्सी है। भनेदेखि यहाँ यो करेन्ट है, यहाँबाट जुन निस्केको यो यहाँबाट यो जुन डिसी सेम एमाउन्ट अफ है सेम टाइममा सपोज गऱ्यौँ कि यहाँबाट निस्केको करेन्ट र यहाँबाट निस्केको करेन्ट टी टाइमसम्म हामीले के गर्यौँ भन्दाखेरि पठाइदियौँ भने कति इफेक्टिभ भ्यालु निस्किन्छ त हो, त्यसलाई नै हामीले आरएमएस भ्यालु भनेको हुन्छौँ कि। त्यही भएर हामीले यसलाई चाहिँ हामीले के भनेर निकालौँ भन्दा आइआरएमएस भनेर लेखिदिउँ कि यहाँको यो के अरे यहाँबाट बग्ने करेन्टलाई चाहिँ हामीले के भनिदिउँ आरएमएस भनेर हामीले सपोज गरिदिउँ। यहाँबाट निस्केको जुन करेन्ट छ नि कति इफेक्टिभ भनेको यहाँ लगभग जति हिट यहाँ आउँछ नि यहाँ कति आउँछ त, यहाँ बढी आउँछ कि यहाँ बढी आउँछ कि भनेको सेम एम्पियर, एउटा सेम एम्पियरको हामीले करेन्ट दियौँ या सेम एम्पियरको हामीले करेन्ट या भोल्टेज एप्लाई गऱ्यौँ र सेम एमाउन्ट अफ टाइममा दियौँ भने कति इफेक्टिभ हुन्छ डिसी करेन्टबाट यो कति इफेक्टिभ छ त्यो कुरा निकाल्ने हो केबाट, RMS value, root mean square value है, त्यो हेर्ने हो कि है। हो यो के हो त हाम्रो करेन्ट र भोल्टेज हो। यहाँबाट हरेक करेन्ट चाहिँ साइनुसोइडल वेभमा यसरी जान्छ टाइमसँग है, अनि यसको चाहिँ हाम्रो हरेक पिकमा चाहिँ भ्यालु फरक फरक हुन्छ। यसलाई चाहिँ हामीले यसरी निकाल्न सकिन्छ। यो त मैले योभन्दा पहिलाको अल्टरनेट करेन्ट र एभरेज मिन स्क्वायरमा पनि मैले भनेको थिएँ, जसको लिङ्क चाहिँ तल प्लेलिस्टमा छ, त्यहाँ हेर्नु होला है। ल अब सिधै जाऊँ हामीले डेरिभेसनतिर है। रुट मिन स्क्वायर भ्यालु है के हो त, RMS value of AC is defined as the value of DC which produce same amount of heat as AC when passed through the same resistance for same interval of time है। मैले भर्खरै के भनेको थिएँ, RMS भन्ने भ्यालु भनेको त्यो एमाउन्ट अफ करेन्ट या हिट हो रे जुन चाहिँ सेम रेजिस्टेन्ट, यो आर र यो सेम रेजिस्टर र सेम इन्टरभल अफ टाइममा हामीले के गर्यौँ पठायौँ भने निस्किने जुन भ्यालु है, same amount of value with same amount of heat, कति प्रोडक्ट कति हिट निस्किन्छ त त्यो सेम रेजिस्टेन्ट र सेम इन्टरभल अफ टाइममा त्यो एसीबाट है, त्यो पास भएको एसीबाट त्यसलाई नै हामीले आरएमएस भ्यालु हुन्छ भनेर भन्छु कि। किन निकालेको त यस्तो है, हजुरहरूको दिमाग आएर किन निकाल्ने त नि, यो यसको आउँछ यसको आउँछ। तर मैले के भनेको थिएँ भन्दाखेरि अल्टरनेटिभ करेन्ट भनेको यस्तो करेन्ट हो कि जुनको भ्यालु के हुन्छ चेन्ज भइरहेको छ। डिसी करेन्ट चाहिँ कस्तो करेन्ट हो भनेको यहाँबाट त बगिराख्ने 5 एम्पियर भने 5 एम्पियर गइरहेको छ है, या 10 भोल्ट छ भने 10 भोल्ट भइरहेको छ, तर यहाँ चाहिँ भोल्ट र करेन्ट के भन्छ चेन्ज भइरहेको छ।
हो, त्यही चेन्ज हामीले त्यही एमाउन्ट अफ रेजिस्टर र त्यही एमाउन्ट अफ टाइममा हामीले राख्यौँ भने यसमा र यसमा कति फरक आउँछ, यसमा बढी हुन्छ, यसमा त अभियसली यहाँ चेन्ज भएपछि त यहाँ बढी हुन्छ, अभियसली हिट यहाँ बढी के हुन्छ आउँछ, किन भन्दा यहाँ त चेन्जै छैन नि त, त्यही एमाउन्ट अफ करेन्टमा गयो। तर यो एमाउन्ट अफ करेन्ट कहिले 2 एम्पियर भयो, कहिले 3 एम्पियर, यहाँ हेरौँ न, यहाँ 2 3 गर्दै गर्दै 10 एम्पियरको छ भने पिक भ्यालु, अनि फेरि घट्दै घट्दै 8 7 फेरि 0 हुँदै एम्पियर त एम्पियर या भोल्टेज बढ्दै घट्दै गर्छ नि त। भनेपछि त यो झैँ त हिट त यसले के गर्दैन, दिँदैन नि त। भनेको यसमा योबाट यसमा चाहिँ कति दिन्छ त, कति एमाउन्ट अफ हिट दिन्छ, त्यसलाई नै यो आरएमएस भनेर भनिएको हो कि हामीले हो त्यही निकाल्न खोजेको। यसलाई चाहिँ हामीले root mean square value of AC भनेर हामीले गरेको, के को रेस्पेक्टिभमा, यो डिसी को रेस्पेक्टिभमा है। यो कुरा हामीले के गर्न पर्यो, बुझ्न पर्यो। यसलाई डिनोटेड बाई आरएमएस पनि भन्छ या सिम्पली आईले डिनोट गर्छ के है। ल अब हामीले यो डेरिभेटिभ सुरु गरौँ। यो डेरिभेसन इक्जाममा पनि सोध्छ है। ल राम्रोसित हेर्नु हजुरहरूले। Consider an alternating current I is equal to I naught sin omega t is passed through a resistor and resistor R. The amount of heat produced is the resistor is the small interval of time dt is given by है। अब हामीले के गर्यौँ त यहाँ भन्दाखेरि एउटा करेन्ट पठाइदियौँ रे, त्यही अघिको हो कि यो है, यही हो, एउटा करेन्ट पठाइदियौँ रे यसमा, जसको रेजिस्टरको भ्यालु डिआर कति इन्टरभल अफ टाइम डिटीमा इन्टरभल अफ टाइममा पठाइदियौँ भनेर भने है। The amount of heat produce in the resistance is given by, अब त्यहाँ चाहिँ कति हिट एमाउन्ट अफ हिट चाहिँ प्रड्युस हुन्छ त है भनेर हामीले निकाल्न पर्यो है। ल अब त्यो निकाल्नको लागि अब यसलाई चाहिँ हामीले सिम्पली केले डिनोट गरौँ भन्दाखेरि आइआरएमएस भनेर डिनोट गरिदिउँ न है। आइआरएमएस है, root mean square is given by एचले denote गरे नै हुन्छ है, बुकहरूमा एचले पनि डिनोट गरेको छ है, एचले पनि डिनोट गरेको छ। पहिला यसमा के गरेको, पहिला डिएच गरेको, स्मल एमाउन्ट अफ हिट भन्यो, अनि फेरि यसलाई के गरेको भन्दाखेरि हाम्रो टाइम 0देखि टाइम टीसम्म कति लाग्छ भने, तर मैले एकैचोटि हजुरहरूलाई म लेख्छु, त्यही भएर यसलाई चाहिँ हामीले सिधै के गरौँ भन्दाखेरि आइआरएमएसबाट डिनोट गरिदिउँ है। यो नझुकिनु है हजुरले। आइआरएमएस is equal to, अब यो कसरी गर्ने है, यो हिट चाहिँ कसरी निकाल्ने भन्दाखेरि रुट है। अब स्क्वायर भन्ने बित्तिकै के को स्क्वायर, यो यहाँबाट बग्ने जुन करेन्ट छ नि, करेन्टको स्क्वायर है, त्यसको चाहिँ मिन निकाल्न मैले अस्ति नै के भनेको थिएँ भन्दाखेरि यहाँबाट यहाँ जाँदा कति टाइम इन्टरभल लाउँछ, 0देखि टी टाइम इन्टरभल लाउँछ है। अनि त्यसको चाहिँ एकैछिन है, अब I square है, अनि यहाँबाट यहाँ कति इन्टरभल चाहिन्छ, 0देखि टी कति डिटी टाइम, अनि स्क्वायर मिन निकाल्नको लागि के गर्नुपर्छ, डिभाइडेड बाई टाइम टी। त मैले एभरेज मिन अफ एसीमा पनि भनेको थिएँ है। अब कुनै पनि करेन्ट चाहिँ जान पर्यो भने त्यहाँ हरेकमा कति कति के लाग्छ त टाइम लाग्छ इन्टु डिटी गर्ने, अनि त्यसको चाहिँ टोटल यहाँसम्म लाग्ने टाइम यहाँ भनौँ कति लाग्छ बाई टी भनेर हामीले मल्टिप्लाई गर्ने। अब रुट भनेको, अब रुट आयो लास्टमा, रुट भनेको यो र यसको चाहिँ हाफ गरिदिएको रुट हो। रुट भनेको त यस्तो हो नि त, यो भनेको 1/2 गरिदिने, यो के को भ्यालु हो, यो रुटको भ्यालु हो है। ल यहाँसम्म हामीले बुझ्नु पऱ्यो है कुरो है। अब कति धेरै अरूहरूमा के हुन्छ, पहिला डिएच भनेर I square dt है यसरी आउँछ, लेखिन्छ हामीले होइन, तर I square RT भनेर आउँछ, अनि फेरि आर अर्को ठाउँमा आउँछ है, अनि आरलाई हामीले के गर्नुपर्छ, 0 छ भनेर हामीले यसलाई नेग्लेक्ट गर्नुपर्छ है। यसरी निकालेको चाहिँ हुन्छ, तर हामीले चाहिँ यसमा चाहिँ हामीले के आरको एमाउन्ट, आरको भ्यालु चाहिँ हामीले कहीँ लेखेको छैन, हामीले चाहिँ सिधै आरएमएस भनेको करेन्टको भ्यालु है, यहाँ चाहिँ हाम्रो करेन्टको भ्यालु चाहिँ लेखेको छु है मैले चाहिँ यसमा चाहिँ। ल यहाँसम्म हामीले हेऱ्यौँ है। ल नत्र रेसिस्टेन्सको गरेर होइन, हामीले पहिला रेसिस्टेन्सहरू निकालेर आईको भ्यालु निकालेर फेरि योसँग इक्वेट गरेर लेख्नु पर्छ, तर हामीले यो सिधै के गर्न सकिन्छ त भन्दा आइआरएमएस गरेर यो रुट मिन स्क्वायरको हामीले के निकाल्न सकिन्छ, भ्यालु निकाल्न सकिन्छ कि है। ल यो के को भन्दाखेरि यो आरएमएस भनेको यो हाम्रो डिसी करेन्टमा बगेको भन्न खोजेको हामीले, यो चाहिँ हाम्रो केमा बगेको, एसी करेन्टमा बगेको भनेर हामीले गर्यो। पहिला हामीले के योभन्दा अगाडि या अरू अरू बुकहरूमा कस्तो हुन्छ भन्दाखेरि पहिला यो डिसी करेन्टको, पहिला यो एसी करेन्टको निकालेको हुन्छ अनि फेरि डिसी करेन्टको निकालेको हुन्छ, दुइटैलाई इक्वेट गरेको हुन्छ, त्यसबाट हामीले बल्ल एभरेजिङ गरेर निकाल्नुहुन्छ होइन। तर मैले चाहिँ यहाँ के गरेको छु भन्दाखेरि सिधै डिसी करेन्ट चाहिँ योसँगकोलाई इक्वल गर्यो भनेर मैले यसरी सिधै देखाएको छु, यसरी पनि देखाउन मिल्छ है। ल अब गरौँ है, यो आई स्क्वायरको ठाउँमा हामीले के गर्नु पर्यो, हेऱ्यो भ्यालु राख्दै राख्दै हामीले एन्सर निकाल्ने पर्यो। ल here IRMS is equal to कति छ त भन्दाखेरि 0 देखि टी सम्म है, अनि आई भनेको I not sine omega t यसको होल स्क्वायर, अनि अर्को के छ dt by T को के गरिदिउँ, यसलाई हाफ गरिदिउँ। बुझ्यो होला यहाँसम्म त है। त्यही टीलाई के आईलाई के गरिदिएको त हामीले भन्दाखेरि आईलाई हामीले यो भ्यालु राखेको के यो है, यो अल्टरनेटिभ करेन्टको आईलाई चाहिँ हामीले I not, यो I not भनेको पिक भ्यालु है, यो भ्यालु भनेर राख्छु है। अनि यो के गरेको चाहिँ नभन्नु होला है, यो एउटा डेरिभेसन हुन्छ त्यो डिफ्रेन्ट डिफ्रेन्ट तरिकाबाट, एउटा डेरिभेसनलाई 10 कति कति तरिकाबाट हामीले निकाल्न सकिन्छ है। त्यो हामीले हाम्रै अब कुन तरिका सजिलो आउँछ त्यो अनुसार, यो मैले त्यो बुक अनुसारको तरिका गरेँ भने त्यो एकदम लङ प्रोसेस हुन्छ, एकदम लामो हुन्छ, तर यो प्रोसेस चाहिँ एकदम कम छ। त्यही भएर हजुरहरूले यो गर्नुभयो भने पनि केही पनि हुन्न। बरु यो the amount of heat produce in the यो चाहिँ हजुरहरूले लेख्नुभन्दा हजुरहरूले के लेख्नुभन्दा सिधै भन्दाखेरि now the RMS है, आरएमएस अफ आरएमएस भन्न पनि पाइयो है, या root mean square of AC is given by पनि भन्न पाइयो है हजुरले यो ठाउँमा। ल अब हेरौँ, अब अर्को चाहिँ हाम्रो के आउँछ भन्दाखेरि यो टीलाई बाहिर निकालिदिउँ 1 बाई टी, अनि 0 देखि टी आयो, I not स्क्वायरै छ, साइन छ, साइन स्क्वायर ओमेगा टी अनि dt, अनि के छ त भन्दा 1/2। अब यसैलाई अब यो I not square छ नि, I not square अब बाहिर निकालिदिउँ बाई टी 0 देखि टी, अनि यो साइन स्क्वायर हामीले पढेको थियौँ नि, के पढेको थियौँ, फर्मुला जान्नुपर्छ है। साइन स्क्वायर थिटा भनेको 1 minus cos 2 theta by 2 भनेर हामीले पढेको थियौँ नि होइन। या कस स्क्वायर थिटा, या यही भनेको हाम्रो के हो, कस स्क्वायर थिटा भनेको 2 साइन स्क्वायर थिटा है, 1 minus 2 sine square theta हुन्छ। अनि फेरि साइनको मात्रै निकाल्नु पर्यो भने यहाँबाट यहाँ यसरी आउँछ कि है, यो फर्मुला है। यो हजुरहरूलाई थाहा छैन भने यो पढ्नु होला, यो ट्रिग्नोमेट्रीमा 10मै पढेको फर्मुला हो यो है। यसलाई हामीले कसरी निकाल्न सकिन्छ भन्दाखेरि 1 minus cos square omega t by 2 into dt है, होल बाई 1 बाई 2 लाई यसलाई के गरिदिउँ हामीले मल्टिप्लाई गरिदिउँ है। ल भयो है यहाँसम्म। अनि यो cos 2 भएपछि यहाँ पनि के आउँछ त भन्दाखेरि अब होल स्क्वायर होइन, यहाँ cos 2 आउँछ है। ल अब or IRMS is equal to है I not square by T है, अनि अर्को के छ यहाँ हाम्रो 0 देखि टी सम्म छ, अनि अर्को के छ 1 माइनस, यसलाई अब के गरिदिउँ भन्दाखेरि यसलाई अब निकालिदिउँ, के गरिदिउँ भन्दा 1 माइनस cos 2 omega t भन्ने छ नि, यसलाई चाहिँ हामीले के गरिदिउँ छुट्याइदिउँ 1 बाई 2 अनि cos 2 omega t by 2, यो दुइटाले के गरिदिउँ हामीले छुट्याइदियौँ भने हाम्रो कति आउँछ त भन्दाखेरि टी है, t minus sine 2 omega t by T omega कहाँबाट कहाँसम्म 0 देखि टीसम्म, अनि टोटल के हो त यो हाम्रो 1 बाई 2 है। यो हजुरहरूले कहाँबाट म भन्छु है, हजुरहरूले 2t है। कसरी आयो? पहिला के भयो भन्दाखेरि पहिला सपोज गरिदिउँ यसलाई, यो हेरौँ है, वानलाई के भयो 0देखि टी अनि dt by 2 आयो कि आएन है। भनेको हाम्रो इन्टिग्रेसन अफ टी dt भनेको यो हाम्रो टी मात्र बाँकी र 2 के भयो यता बाहिर निस्क्यो कि यसलाई छुट्याइदियौँ कि। अनि फेरि अर्को cos 2 omega टीलाई हामीले integration of cos x dt भनेको हामीले ओमेगा एक्स dt भनेको हामीले साइन के लेख्न मिल्छ, sine 2 omega 2 by sine 2 omega t by 2 omega है। अनि इन्टिग्रेसन 0देखि टीसम्म त छँदैछ हाम्रो, इन्टिग्रेसन 0देखि टीसम्म त छँदैछ है। त्यही भएर हाम्रो integration of dt, integration of 1 dt हामीले यसरी लेख्न सकियो है। ल, अनि हाफको यो हाफै आयो है। मैले एक स्टेप जम्प गरेको छु तर लामो हुन्छ भनेर हो। I naught square by 2t अनि यो upper limit minus lower limit, पहिला यसमा गरौँ upper limit minus lower limit अनि पछि यसमा राखे हुन्छ है। भनेको टी माइनस ओ, पहिला upper limit T minus O है, यो सानो टी लिएको छु, यो ठुलो टी हो है, माइनस 1 बाई 2 ओमेगा अनि sine 2 omega t minus sine 2, यो ओमेगाको ठाउँमा हामीले के लेख्न सकिन्छ, साइन 0 है, साइन 0 है। अनि अरू सबै यो केमा भित्र राखिदिउँ, हाफ 1 बाई 2 यो हाफ भित्र है। पहिला यो upper limit minus lower limit t minus 0 अनि फेरि यसलाई पनि के गरिदिउँ त upper limit minus lower limit यो टी बाई डब्लु। अब यसलाई चाहिँ हामीले के लेख्न सकिन्छ भन्दाखेरि T naught by 2 t, T naught होइन I not square T. यसमा के हुन्छ है, साइन 0 0 भयो है। अनि साइन यो ओमेगा भनेको 2 पाई एफ हो कि होइन, 2 पाई भन्ने बित्तिकै साइनमा जहिले पनि 180 ले मल्टिप्लाई भयो या 180 डिग्री भयो भने त्यो सधैँ के हुन्छ त 0 हुन्छ के है। भनेको साइन 180 भनेको 0 हो कि होइन, हो। त्यही भएर यो के भयो 0 माइनस 0 भयो, 0 minus 0 0 in multiply 1 by W भनेको 0। त्यही भएर यो होल के भयो त हाम्रो होल के भयो 0 भयो है। त्यही भएर यो 0 भएपछि हामीले लेख्न परेन, के मात्र रह्यो I not के अरे I naught square by 2 t अनि ब्राकेटमा टी अनि हाम्रो 1 बाई 2 त 1 बाई 2 छँदैछ है। अब यसमा काटकुट गर्नु पर्यो है, भनेको यो टी र टी के गर्यो काटियो, अनि यो ओमेगा स्क्वायर छ नि, अनि यो रुट हो कि होइन, भनेको यसको 1 मात्र आयो, I not आयो, अनि यो रुट 1 बाई 2 रुट आयो भने रुट अन्डर 2 भनेको आइआरएम भनेको हाम्रो देयरफोर आइआरएमएस के आयो त भन्दाखेरि I naught by root under 2, या यसलाई चाहिँ हामीले 0.7 समथिङ यस्तै 0.707 I not यो भनेर लेख्न पाइन्छ हामीले है। यसलाई चाहिँ है भनेको यो के हो त भन्दाखेरि that is 70% हो यसको है, 70% of peak value हो है। यसलाई हामीले कसरी लेख्न सकिन्छ, hence the RMS root mean square, the RMS value or virtual value or यसलाई भर्चुअल भ्यालु पनि भन्छ कि, किनभने हामीले ठ्याक्कै त्यही भ्यालु होइन नि त, हामीले निकालेको हो नि त, यो यस्तो भयो भने कति इफेक्टिभ छ भनेर, त्यही भएर भर्चुअल या यसलाई इफेक्टिभ पनि भन्न सकिन्छ। Of AC is 0.707 times the peak value है, कति त यसको पिक भ्यालु अफ एसी हो, या that is के हो त यो? 70% of peak value of AC है, पिक भ्यालु अफ AC भयो है। ल यहाँसम्म आयो। यसरी नै हामीले सिमिलरली के को पनि निकाल्न सकिन्छ। सिमिलरली ERMS भनेको यो अघि हामीले के को निकाल्यौँ त करेन्टको निकाल्यौँ, यो चाहिँ हामीले के को निकाल्न सकिन्छ भन्दाखेरि भोल्टेजको या EMF को निकाल्न सकिन्छ, जुनको भ्यालु पनि सेम के आउँछ, यही आउँछ 0.707 E naught है। अनि त्यसैलाई नै हामीले सेम यही तरिकाले लेख्न मिल्छ, जुन चाहिँ हाम्रो 70% of peak value हो यो पनि है। एउटा निकाल्नु भनेको अर्को है। ल यो यसमा सुरुमा हामीले यसमा चाहिँ I is equal to I naught लेख्न लेखेको थियौँ, E is equal to E naught sine omega t लेख्न पर्यो है। त्यो के को निकाल भन्यो भने करेन्टको निकाल भन्छ कि EMF को निकाल भन्छ कि भोल्टेज निकाल भने भी लेखे भयो है। यसरी ल बुझ्नुभयो होला है। कसरी आयो भन्दाखेरि हामीले लेख्न सकिन्छ। पहिला के बुकहरूमा के छ, पहिला स्मल डिएच अनि अर्को एच फेरि पहिला, अनि त्यसपछि के हुन्छ भन्दाखेरि हाम्रो पहिला डिसी को निकालेको हुन्छ अनि फेरि एसी को निकालेको हुन्छ अनि दुईटालाई कम्पेयर गर्छ, इक्वल हुन्छ र निकाल्छ। तर हामीले यहीँबाट सुरु गरेको हुन्छ आरएमएस भनेर है। आरएमएस भनेर हाम्रो के हो, स्क्वायर I square mean, यसको मिन रुट अन्डर 0देखि टी बाई टी अनि रुट भनेको हेऱ्यो होल रुट टू। यसरी हामीले पछाडिबाट गर्दै आउनुपर्छ है। यसरी हामीले के भन्दा आरएमएस निकाल्न सकिन्छ। यो पुरै के हो त हाम्रो डेरिभेटिभ हो है। ल डेरिभेटिभमा हजुरहरूले केही बुझ्नु भएको छैन भने तल कमेन्ट बक्समा चाहिँ कमेन्ट गर्नुहोला, म त्यहीँ हजुरहरूलाई भन्ने छु है। र अर्को चाहिँ हाम्रो यो जुन यो भ्यालु छ नि, यो भ्यालु चाहिँ हामीले योभन्दा अगाडि के हेऱ्यौँ, एभरेज भ्यालु। अब यो हाम्रो सेन्टर लाइन, यो के हो, यो अल्टरनेटिभ करेन्टको यो हाम्रो सेन्टर लाइन हो भने, हेऱ्यो हाम्रो सेन्टर लाइन हो भने, यो अल्टरनेट करेन्टको यो हाम्रो सेन्टर लाइन हो भने हाम्रो निकाल्दाखेरि यो भनेको हाम्रो पिक भ्यालु भयो अनि आरएमएस भ्यालु भनेको हाम्रो लगभग यहाँतिर आउँदो रहेछ, एभरेज भ्यालु भनेको यहाँ आउँदो रहेछ। योभन्दा अगाडि हामीले एभरेज भ्यालु पढ्यौँ नि होइन, त्यो एभरेज भ्यालु यति हुँदो रहेछ पिक भ्यालुको है। आरएमएस भ्यालु अलिकति बढी हुँदो रहेछ त्यो, किनभने डिसीसँग है, इन्टु 7.0 यसरी निकाल्न सकिन्छ, एभरेज भ्यालु यसरी निकाल्न सकिन्छ र पिक भ्यालु हाम्रो के छ त भन्दाखेरि यो हाम्रो पिक भ्यालु हो है। ल यो टाइम हाम्रो टाइम हो यो है, इन्टरभल र टाइम, यो पुरैलाई सबैले एउटै ग्राफमा राख्यौँ भने यस्तो खालको देखिन्छ है हाम्रो ग्राफ चाहिँ है। कहिलेकाहीँ तिनटैले ग्राफमा राख भनेर पनि आउन सक्छ इक्जाममा, हामीले यसरी लेख्न सकिन्छ। ल अब आजलाई यति नै। अब हामीले नेक्स्टमा चाहिँ हामीले के हेर्न सकिन्छ भन्दाखेरि फेजर डायग्राम या हामीले एसी थ्रु रेसिस्टर है, अनि इन्डक्टर, क्यापेसिटर अनि तिनटैको एलसिआर सर्किट है, यो दुइटै यही तिनटै कुराहरू हामीले हेर्छौँ। त्यो चाहिँ अब हामीले नेक्स्ट भिडियोमा हेर्छौँ। त्यहाँसम्म हामी हजुरहरूले हेर्दै गर्नुहोला, केही छ भने तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला र हामीलाई अरू अरू सोसल मिडियामा फेसबुक, इन्स्टा, टिकटक जुन मैले लिङ्क तल दिएको छु त्यहाँ पनि हजुरहरूले हामीलाई फलो गरेर त्यहाँ पनि हजुरहरूले केही सजेसन छ भने दिन सक्नुहुन्छ। ल आजलाई नै यति नै, thank you.